होटेल त उहीँ हो, अब पार्किङ त भित्र देख्छ कि देख्दैन फेरि। 500 रुपियाँ टिप्स पाइहालेँ, टिप्स पाइहालेँ 500 रुपियाँ हो। मर्निङ सबैजनालाई, welcome back है। आजको वेदर चाहिँ यस्तो छ कि जसमा चाहिँ हेर्नुहोस्, पानी झरीमा हाम्रो दाले यस्तो ज्याकेट गर्दा कहाँ पाउनु अन्त। हाम्रो दार्जिलिङमा चाहिँ अब रेनी सिजन चाहिँ अब यति मेमै आइसक्यो। छाता बोकेर हिँड्नु पर्दैछ मान्छेहरू, छाता बोकेर गमबुट लगाएर हिँड्दैछ हो। आज चाहिँ 3 बजी कि 3:30को फ्लाइट, ए 3 बजी इन हुनुपर्ने रहेछ। मैले चाहिँ 9 बजी इन, किनभने ट्राफिक गर्दाखेरि फेरि जामले गर्दा ढिलो हुन्छ भनेर चाहिँ म छिटो पुगौँ भनेर चाहिँ भनेर मैले टाइम दिएको थिएँ। आज चाहिँ गेस्ट रेडी भइसकेको छ, भर्खर फोन गरेको थियो, कहाँ छस् भन्दै थियो, म चाहिँ अन the way भनेको छु। अन the way त अन the way नै छु। आज अलिक ढिलो उठ्यो पठाएको छु, ढिलो उठ्यो पठाउनु उठ्नु अल्छी लाग्यो नि त, यस्तो बाटोमा गाडी रोक्दैन क्या हौ। न त यहाँबाट बजार पुग्नु त कति 15 मिनट पनि लाग्दैन नि, 15 मिनटहरू लाग्छ। यस्तो गरिदिन्छ नि नगर्नु। पशुपति, पशुपति। यहाँ चाहिँ गडाङ गुडुङ चल्दैछ, गडाङ गुडुङ हुँदैछ माथि। रिस्की छ आज, छिटो छिटो गएर छिटो छिटो हिँड्नुपर्छ। अब पिकअप पायो भने ठिकै छ, भोलिको पिकअप पाएँ भने भोलि नै आउँछु। आज गएर पिकअप खोज्नुपर्छ हो। भोलि छैन भने केही छैन, गाडी अलिअलि रनिङ काम गर्नुपर्छ, चेकचाक गराएर। ए, दार्जिलिङको वेदर हेर्नुहोस् है, त्यो मे सिजनमा घाम लागेर पानी सुक्ने टाइममा चाहिँ यस्तो छ वेदर चाहिँ। यो वेदर चाहिँ के हो? आइपुगेँ म कागझोडा। पानी झरीमा हेर्नुहोस् यहाँ। पहिला ब्रो मलाई खतरा। आज अब पाउनु भयो कि भएन ड्युटी। त्यो पनि भन्छ होला मलाई ढिलो भयो भनेर। हिजो चाहिँ पार्किङमा त्यो निस्किँदाखेरि जाममा ढिलो भएको, म पो ढिलो भयो भन्छ। अचम्म छ टुरिस्टहरू पनि। त्यही ठेलठाल गर्दै पुग्नु आँटेँ, होटल चाहिँ छ हो। यहाँ जाम हुन्छ नि यस्तो। के भन्नु हाम्रो समय भने जस्तो यहाँ चाहिँ। त्यो पनि पुग्नु आँटेँ, अब सिधै एयरपोर्टमा खालि हुन्छ भिडियो पनि, किनभने अब यस्तो दिनमा गाडी चलाउँदै टुरिस्टको छेउमा फोन चलाउनु फेरि मिल्दैन हो। हेरौँ के हुन्छ। होटल त उहीँ हो, अब पार्किङ त भित्र देख्छ कि देख्दैन फेरि, प्रब्लम त त्यहाँ पो छ त फेरि। अब यहाँनिर बाटोमा गाडी राख्नु भने यस्तो डबल लाइनमा हुँदैछ। यस्तो हुन्छ नि हाम्रो यहाँ चाहिँ प्रब्लम के हो, मेन प्रब्लम चाहिँ यही हो हाम्रो। रोक्दै हुन्छ त हौ।
அதெல்லாம் சொல்லி ஏர்போர்ட்லேயே போயிடலாம், இங்கே போகிறது டயர்டானா சொன்னான். கரெக்டாக புரியக்கூடாது.
आइपुगेँ म एयरपोर्ट। अब पिकअप त हेर्नुपर्छ, मेरो गाडी पनि कराउँदैछ, अझ ग्यारेजमै गएर बनाउनुपर्छ हो। ग्रिस पनि भइसक्यो। राम्रो पायो भने 500 रुपियाँ टिप्स पाइहालेँ, टिप्स पाइहालेँ 500 रुपियाँ हो। र आजको ड्युटी पनि खतम भयो, एयरपोर्ट पनि आइपुग्यो। अब ग्यारेज गएर गाडी देखाउँछु। आउँदा आउँदा के भयो, कडाक कडाक गरेर कराउँदैछ हो। 500 रुपिस टिप्स पनि पाइहालेँ आज। गएर गाडी ग्यारेजमा चेकचाक गराउँछु, त्यहाँबाट चाहिँ सिधै उता चल्दिन्छु, घर चल्दिन्छु। अब 2-3 वर्ष बाद चाहिँ सिलगढी चिन्दैन है। सिलगढी अब आइबस्नेलाई केही छैन कि, अब कति बाद आउनेलाई चाहिँ सिटी सेन्टर अगाडि चाहिँ अब हेर्दा त फ्लाइओभर आइसक्यो है। बाटो चाहिँ नचिन्ने हुने रहेछ। लु यहाँ पनि जाम स्टार्ट भइहाल्यो। यहाँ त हमेसा त्यही हो दार्जिलिङ मोडमा त हो। यो फ्लाइओभर। अब चाहिँ मेरो गाडीको सर्भिसिङ हुन आँटेको छ। क्या क्या लगायो यसमा? एउटा लाइट चाहिँ सफा छ।
गाडीको वासिङ सुरु भयो।
पानी पऱ्यो भने चाहिँ सेतो गाडी चाहिँ हेब्बी छिटो मैला हुन्छ क्या हौ। धमाधम वासिङ हुँदैछ यहाँ। यिनीहरूले मुनि मोटर गाडीमा डाला, हाँ डालो नीचे, हाँ वहाँ पर डालो, वहाँ से वहीं तो निकल रहा मेन। चाहिँ गाडीको भित्रको हुँदैछ सर्भिसिङ। ओए यहाँ चाहिँ कार वासमा चाहिँ होइन, कार 99 नयाँ खोलेको। यहाँनिर चाहिँ अब मेरो गाडीको मजाले सर्भिसिङ हुँदैछ र अर्को गाडी पनि आउँदैछ, त्यसको पनि सर्भिसिङ गर्नु पनि डल्लै सर्भिसिङ गराएको।
आज चाहिँ भित्रको
अन्त अस्ति चाहिँ माथि बाहिर बाहिर खालि गयो होइन, आज चाहिँ भित्रको पनि गराएको, किन भित्रमा हेब्बी मैला भएको थियो। अझै यो फ्लोरिङहरू अझै धुनुपर्छ, यिनीहरू डल्लै भ्याक्युम गर्छ। आज चाहिँ मजाले टाइम लिएर गाडी सफा गराउँदैछु। र बाहिर मैला त के भएर गाडी चाहिँ त
अहिले बनाएँ अस्ति भर्खर मैले।
हाम्रो पाइलट is पपिता
हेलो, को हो यो?
भिडियो बनाएको, ब्लग बनाएको यहीँ।
ए भिडियो यहीँ त बनाएको अस्ति हामीले।
प्लग हेर्नु न यसको।
प्लग।
अस्ति पुरा तान्काउँदी भयो भन्दैछ,
प्लग त अस्ति भने मैले चेक।
Down,
पुरा डाउन। प्लग हेर्नु न, प्लग त्यो प्लगै हो, प्लगै हो। अस्ति पनि मैले प्लग हो नि।
त्यो प्लग होइन, त्यो त अस्ति त पिकअपै लिएको थिएन।
अरे प्लग र त्यो के भन्छ, त्यो के भन्छ त्यसलाई, कोयल, कोयल, कोयल त
यो कोइल।
हेर न एकपल्ट प्लग हेर्नु न।
मैले
तपाईँको किस्मतमा थियो चाय, किस्मतमा थियो चाय।
हाँ
ए, दे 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 दे।
चाय निधार ठुलो भने थाहा छैन भाग्यमानीको।
खै चिया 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 खै चाय
लु चलो, अरू একটা दे, अरू একটা दे।
Thank you.
लगाइदेऊ न।
मालिक फिल छ नि आज त गाडीमा। र चाहिँ के भयो अरे भने हिसाब किताब कति थियो। यता चाहिँ डिजायरको डक्टर अरे है, डक्टर साहब यता हेर्नुहोस् न। ल त रेस राम्रै लिँदैछ त।
यस्तो राम्रो छ।
अहिले राम्रो छ, अहिले मैले बनाएँ नि त। तार पनि लुज थियो त्यो ब्याट्री के को
के को कति दिनबाट अब यो सानो गाडी हेरिदिउँ ल।
जान्छु त यहीँबाट दिल्ली त्यहीँ जान्छु। राम्रो सेटले
कहाँ हो घरिघरि तानिँदैन रहेछ, बिग्रेको रहेछ।
बनाएको अस्ति मैले भर्खर नयाँ लगाएको, नयाँ हालेको त्यो टाइट छ नि त त्यो नाइट
त्यही त यहीँ फेरेको यो कि नयाँ हालेको? ए यस्तो छ नि त यो त यस्तो हुनु पर्ने, यस्तो हुनु पर्ने, यस्तो हुनु पर्ने नि त यो।
ओइ कस्तो हाल्नुपर्छ त?
उयसमा उयो यो हाल्यो, मलाई मिलाएर हाल्यो।
लक अलिक बनाइदेऊ न अस्ति। गाडी चाहिँ राम्रो रहेछ, कति दिन बाद चढ्दा कस्तो हुन्छ अब।
साउन्ड राम्रो भन्छ अहिले गाडी।
ऐना पनि फेर्नु होइन, त्यो तेलले हो, तेलले हो त हौ। राम्रो छ नि, यसो फर्किन गाडी हेर्नु राम्रो छ पिकअप यतिको अन्त।
भुर्र गरिहाल्छ नि।
र गाइस आज चाहिँ मालिक फिल है प्रसाद तले भनेको सर रेडियम।
कहाँ जानुहुन्छ?
हँ
कुन चाहिँ गाडीमा जानु? यो गाडीमा जानु?
होइन, डिजायरको लागि हो। यहाँ छैन। अब यहाँ स्टिकर पनि, स्टिकर टाल्नै पर्छ नि, कस्तो देख्छ यो गाडी।
पहेँलो लगाउने कि सेतो?
पहेँलो नि हौ, सेतो चाहिँ कहाँ लगाउँछ।
पोखरी यहाँ चिज छ नि यहाँ।
के भयो बम्पर? अर्को अभिज्ञान र सेकेन्ड, फर्स्ट अभिज्ञान, सेकेन्ड अभिज्ञान।
ए हब क्याप
यो
यो खालको यो अँ हेर त कति यसको
हाल्नु भन्दै थियो तपाईँलाई।
भित्र हाल्नु न गाडी भइहाल्यो। देख्न गाडी चाहिँ चिटिक्कै राख्नुपर्छ नि त। यसको चाहिँ ऐना चाहिँ पुरा मैला, यो त जानु भनेर हो। यो चाहिँ कोलिनले धुनुपर्छ खासमा चाहिँ, उसलाई थाहा छैन रहेछ कि अहिले भनिदिइराख्नु पऱ्यो। लाइट हालेछ नयाँ। हुन्छ आकाश त्यो?
हुन्छ।
अरू पनि त्यो लाउँदा फुट्दो रहेछ नि त कति है। त्यस्तै त्यही बास्ना मिठो भइहाल्यो। यत्तिको हुनु नि त गाडी चाहिँ सफा होइन। यहाँ देखिहाल्छ नि। अझै मेन चाहिँ अब यो पलिसिङ गर्नु पाए चाहिँ अब गर्छु, तर अहिले होइन, मतलब यो डेन्टिङ पेन्टिङ डल्लै गरेर चाहिँ यसलाई चाहिँ मजाले एक दिन राख्नै पर्छ रातभरि हो पलिस गर्नुको लागि। अन्त यो अलिकति काम यो बम्परहरू पनि चेन्ज, बम्परहरू पनि अलिकति उयो भइरहेको छ हो, ड्यामेज चाहिँ उस्तो भइरहेको छ बम्पर पनि। होइन यो गाडीको पनि साह्रै माया लाग्छ हौ। यो गाडी चाहिँ मलाई सबले बेच्दै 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 भन्छ कि, तर मलाई चाहिँ किन बेच्नु माया लाग्यो गाडी चाहिँ। हुन त सबै गाडी मलाई बेच्नु माया लाग्यो, तर यो गाडी चाहिँ, यो गाडीसँग चाहिँ लगाउ बेसी छ कि, हेभी माया लाग्छ यो गाडी बेच्नु चाहिँ मलाई। बरु होस् पुरानो होस् खटेर होस् राख्छु, मोडिफाई गर्दै भए पनि राख्छु होइन, तर बेच्नु चाहिँ अलिक सोच्नुपर्छ होला हौ। अब के प्रब्लम परिहाल्यो भने त अब साइड गर्नुपर्छ होला अब, तर पनि अहिले त त्यस्तो उयो भएको छैन। कति
5 फिट एक्ज्याक्ट।
10 फिट होइन कि उताको अर्कै हुन्छ?
हजुर, एउटै हुन्छ कहाँ हो?
उताको अलिक कम्ती हुन्छ होला, दैलो सानो छ हेर त। ल तपाईँ लाएर जानु ल।
त्यो वास पनि भयो।
अब यहाँ पर गएर चाहिँ ग्यारेजहरू चेक गराउँछु। यहाँनिर 1800को बिल भइहाल्यो। यस्तो गरम हुन्छ कि आम्मामा, के भन्नु। ओहो एसी ग्यास पनि चेक गराउनु पर्छ खासमा त मैले। आज पैसा पनि छैन गाडी बनाउनु जस्तो। होइन ट्रेन नै ट्रेन।
ठुलो ट्रेन गराएको उता।
ल बबिता अहिले भेट्छु। कुन चाहिँ गाडीको त हेर काम नगरी हेर गेम खेलेको आमामा सब गेममा हेर आमामा, गाडी नभएर यति गर्नुपर्छ नि त अन्त। सब पब्जी होला कि कुन चाहिँ हो? हेर पब्जीमा पब्जी प्लेयरहरू हेभी हेभी छ त आम्मामा। गाडी आइरहेको छ हौ ग्यारेजमा, कसैलाई याद छ? ग्यारेजमा त गाडी नबनाए पब्जी खेल्दो रहेछ नि त।
भित्र ढुकिन्छ, भित्र ढुकिन्छ, भित्र ढुकिन्छ, टोकन टाढे।
मेरो भोलिको चाहिँ 12 बजीको पिकअप छ। 12 बजी चाहिँ अब यहाँबाट भोलि अब जाँदा अब यहाँ गाडी छ नि चेक गराएर, मतलब त्यसै गरेर पिकअप अलिक नलिएको रहेछ। अन्त मोटामोटी 8-9 हजारको खर्च रहेछ। अन्त ब्रेक प्याडसँग गरेर चाहिँ मोटामोटी यताउता 15 हजारको खर्च रहेछ हो। र अहिले त मेरोमा त्यस्तो बजेट थिएन र मैले खालि मोबिलहरू चेक गराएँ, अन्त उयोहरू चाहिँ गराएँ। चाहिँ रुममा गएर रेस्ट गर्ने हो। अनाथ आश्रम जाँदैछु, अनाथ आश्रम। त्यहाँ गएर चाहिँ अब भेज मोमो चाख्नुपर्छ त्यहाँको। यहाँ आयो भने चाहिँ त्यहाँको भेज मोमो नखाइ चाहिँ सेटिसै लाग्दैन क्या। तपाईँलाई देखाउँछु त्यहाँको मोमो कत्रो कत्रो हुन्छ भनेर। यहाँको मोमो चाहिँ बन्ने कि छ कि बन्ने छैन। नो पार्किङ गरेको छ भाइ, सरी ल।
ठीक
ठीक है, बाद में आते हैं। दाम बढ़ गया क्या? हाँ? र ब्याड लक, मोमो रेडी भएको छैन छ, भर्खर स्टार्ट गर्दै रहेछ हो। अहिले अझैसँग आउँछु।
पहिला चाहिँ गएर रुममा गएर चाहिँ पहिला चाहिँ फ्रेस भइहाल्ने, नुहाइधुवाइ गरिहाल्ने। पसिना निस्किसक्यो यहाँनिर, पसिना निस्केर बिजोग भइसक्यो। र पुग्नु आँटेँ म हाम्रो अनाथ आश्रम। आश्रम जानु अगाडि चाहिँ पहिला म भाइलाई भेटिकन आउनु पऱ्यो। भाइ पनि यहीँ छ भन्दैछ कि, भोलिको डिटेल्स मागिकन आउनु पऱ्यो। यो चाहिँ हाम्रो फिन्जे भाइको गाडी मैलाई राखिरहेको छ क्या केटाले। गरी हो दाजु, पार्सल लाग्छ दाजु, पार्सल लाग्छ। हजुर, उहाँ इनोभा आइरहेछ एउटा, यहीँ होला है, दवा सेट पायो त है। उहाँ इनोभा। महाराजको जिन्दगी त्यस्तो हुन्छ है, हेर सुती सुती परेला हेरी टिभी पनि हेर बत्ती सत्ती पऱ्यो भने हलै फिल हुनेछ त अन्त। साउन्ड बक्स लगायो भने त हलै फिल हुनेछ भने। खाना खाने गएर हेर यस्तो माया लाग्दो भइसकेछ। खाना खाने गएर गयो भाइ होइन, ल हिँड लु, म चाहिँ 2 दिन भइसक्यो के लु के खाने होइन।